500 500।
एक पिसको 500, एउटा पखेटाको।
यहाँ खाने मान्छे भन्दा क्या ठाउँ पुगेन भयो।
यहाँ चाहिँ तल सिस्नेरीको यो खोला साइड चाहिँ आइपुग्यो गाइस। यो बजार थियो अरे पुरै पारिपट्टि, यो बजार चाहिँ अहिले उयो भएर रहेछ, बाढीले सबै बगाएको रहेछ। यस्तो पाखा रहेछ कि पुरै आम्मा। अनि खोलाको छेउछेउ बस्ती छ है। बर्खामा बाढीहरू पस्यो भने के हुने होला, डरै लाग्ने। अब यहाँ एकछिन खाजाभुजा के के जाति लाने रे, त्यही भएर यहाँ किन्न पसेछन् भाइहरू। त्यही भएर म चाहिँ यहाँ एकछिन खुल्लामा हावा खाएको है साथीहरू। घाम लागेछ आमा, गर्मी छ लास्ट। पर चाहिँ सबजना खोला तर्ने क्रममा छन् है। यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ नि त, यो कच्ची अफ रोड छ खोलामा। अहिले चाहिँ ठिकै हुन्छ रहेछ, पछि चाहिँ गाह्रो हुने रहेछ कि। बर्खामा त पानी बाढी आउँछ नि, त्यतिखेर चाहिँ। टाटा उता आज कुलेखानीको बाटो पिच गर्ने भनेर बन्द छ भन्दै थियो। सब सुमहरू त्यताबाट आएको है के हो कि कता हो, यताबाट नि बाटो त पर्छ होला नि। ल साथी जाऊ जाऊ जाऊ, जाम पऱ्यो अट्टरिका पुरै जाम सब। जाम पनि कति हो। कुलेखानीको बाटो बन्द भएर यताबाट आएको होला नि, उताको बाटो रोड पिच गर्दैछ अरे नि त। अनि आज त यताबाट पो सुमो ट्रक सबै कुद्ने के। यहाँ चाहिँ अस्ति आउँदा चाहिँ पार्किङ थिएन, अहिले चाहिँ डोरीले बारेर राख्नु भएको छ। दिनभरि राखेको नि 20 रुपियाँ अरे। आज पनि मान्छे त टन्नै रहेछ। फ्राइडे अलिक भिड हुँदैन भनेको त आज पनि उति नै छ। सटरडे भोलि त झन् कति हो कति मान्छे। मेरो हालत चाहिँ यस्तो छ साथीहरू, झोला बोकेर डिउ र कोक मलाई बोकाएको छ भारी। यहाँ धेरै गहिरो रहेछ त नि, यो त 15 फिट छ अरे हौ। यो त हेर्दा चाहिँ यो हरियो ठिकै देख्छ होइन, तर लास्टै धेरै गहिरो रहेछ। म जस्तो त 3 फिट, 15 फिट भनेपछि त म त 5 फिट छु, 10 फिट 15 फिट भनेको त मभन्दा 2 मान्छे गहिरो हो कि के हो। यस्तो हरियो छ हौ गाइस। ल लोङ्दा पनि टाङ्दैछ यहाँ। यो स्विमिङ गर्न आउनेलाई चाहिँ उता स्विमिङ कस्टम ज्याकेट पनि छ, राम सब छ त पाखैभरि। हाम्रो टोली चाहिँ यता छ। यहाँदेखि अब यो भित्रबाट जानुपर्छ नि त म माथिल्लो लाइन। आज पनि अस्ति खेलेकै ठाउँतिर खेल्ने रे साथीहरू। यतातिर छिरेको कुनामा के भयो, के थियो? ए कता कता है
तलको छोडिदिउँ होला केटा, यता लुगा सुगा चेन्ज गरौँ अनि गइदिउँ अब।
आम्मामा यस्तो छ है साथीहरू। आइया ठोक्यो मेरो त टाउको त डिलमा कता पुग्यो हौ, सबैले छोडेर गइसकेछ त हौ मलाई त। आज चाहिँ घाम लागेर लास्टै गर्मी छ, अस्ति पनि घाम त लागेको थियो, पानी पर्ला जस्तो भयो कि। ल सिस्टरहरू चाहिँ खेलेर नि फर्किछ, खोलाभरि छ ल मान्छे त। मासु पोल्ने आगो बल्दैछ यहाँ। अनि मेरो पारा चाहिँ यहाँ यस्तो छ, यहाँ सबजना पौडी खेल्छ अरे, म चाहिँ यहाँ रोगेर बस्ने मासु। स्विमिङ गर्दै सबजना। पानी चाहिँ सफा छ है दामी। आज चाहिँ हल्का घाम र गर्मी नि छ, आगै बल्दैन छ यहाँ त। पौडी खेल्ने धेर भएर स्विमिङ गर्ने धेर भयो। यहाँ हाम्रो फ्रिज चाहिँ यहाँ छैन, पुरै डिप फ्रिजमा यसरी कोक, ड्यु, अक्वा।
हिटर यता छ।
अनि उता स्विमिङ पुल यसरी कस्तो रमाइलो छ त है। आमा आगो चाहिँ बल्यो, अब चाहिँ गट्ट खाने भनेको कहिले हो कहिले बल्ल आगो यस्तो बल्दैछ। यो मुढा कहिले सल्किने, कोइला कहिले बन्ने। तर ढुङ्गै नमिल्ने खालको रहेछ है। अहिले होइन हौ, पुरै धार लाउँदैछ उसले चाहिँ चक्कुलाई। ल मासु काट्नुलाई। मेरो त बन्दैन जस्तो छ।
रुपेश त्यो उताको यो त त्यो ढुङ्गा यता साइडमा हाल्नु पर्यो कि।
एक पिसको 500 500।
एक पिसको 500, एउटा पखेटाको
यहाँ खाने मान्छे भन्दा क्या ठाउँ पुगेन भयो।
एकैचोटि लगाइदिनु बिस्तारै पकाएर नि।
वाला के गर्दा गर्ने भयो एकछिन बन्द न धेरै भयो। भयो अट्दैन त्यो पल्टाउनु पर्छ सबै।
किन पल्टाउने पल्टाउने छैन तिमीले। ओ पाक्यो मासु गाइस, पाक्यो अट्टैका।
कसको ज्यादा थाहा छ नि खाने र
ल अहिले दाजुले सातो खान्छ।
थाहा भएन मार्छ। यो देखाउनु क्यामेरामा।
तातो। अनि हाम्रो काका साग पनि छ है त।
यहाँ राख्यो है
हामी चाहिँ मासु पोल्दैछौँ बार्बिक्यू भाइ र म चाहिँ सिस्नेरी खोलामा मासु भइरहेछ। एक लट्ठी छोपेर खाइन्छ। अब चाहिँ हल्का सलाद, चिउरा, नान रोटी। आज 2 गते हौ, 2 गते होइन र आज?
2 गते हो। 1 गते र 31 गते भन्छ।
एकदम रमाइलो, झक्कास खतरा बिन्दास पाराकै भएको छ है।
स्टल बाँकी रहेछ मैले यादै।
मासु, सलाद, चटपटे, चिउरा साँधेको, के अरे नान रोटी, कुरकुरे, त्यो के हो के के कोक सबै खाइयो।
रमाइलो भइरहेको छ यो खोलामा चाहिँ। तल मुनि पोल्यौँ अनि यहाँ माथि बस्ने ठाउँ रहेछ खाने, अनि यहाँ आएर खाँदैछौँ।
उसले हालेर आज मुखा।
ओइ हड्डी त नफ्याँक ल, कुकुरलाई दिनुपर्छ, आइरहेको थियो खाओस् न। कता गयो त्यो?
हल्दी सबै मुखा गएछु।
त भयो पिरो भयो।
यसो बियर हान्नु पाए पो।
ओ बाली
लगाएछ त हेर। खोइ त कहाँ? ओ दामी भ्यू यार।
साथीहरू अब चाहिँ मासु पोलेर खाएर यहाँ आनन्दले बसेर तलको भ्यू हेर्दैछु म। तल सबजना स्विमिङ गर्दैछ। अनि यो राति के हो नाइटको यो क्याटरिङ बस्नेहरू नि आउँछ रहेछ के, के भन्छ त्यस्तोलाई त नाइट स्टे के हो मलाई भन्नु आएन, तर त्यो उहाँ नि यहाँ मुनि आएको छ कि ओह्रालो मुनि छ भयो। अब चाहिँ घर फर्केको है गाइजहरू हामी।
See you soon. फेरि पनि अर्को नेक्स्ट भ्लगमा। ल good bye.
Bye bye. Bye bye.
Vamos.
अब चाहिँ म घर फर्केको साथीहरू, 5 बज्यो। आज पनि मौसम दिन चाहिँ दामी भयो। ल हेरे साथीहरू, यिनीहरू पनि स्विमिङ गरेर आएको है त्यो। अनि रमाइलो भयो आज फर्स्ट टाइम म नि यसरी बाहिर मासु पोलेर खोलामा बसेर खानालाई चाहिँ रमाइलो हुने रहेछ जे होस् एकछिनको लागि। तर आगो धुवाले आँखा पोलेर सकिनँ। के खोजेको हो तिमीहरूले? हँ, मसँग छैन हौ, म कहाँ मासु त लिएको छुइनँ मैले, हड्डी त माथि अर्कोले खाइसक्यो त। ए उता जान हौ, छैन मासु। यिनीहरू त मासु को बन्द भएछ नि। ल यति नै भिडियो हेरिदिनु भयो, thank you so much, bye bye guys. Next भिडियोमा भेटौँला फेरि। साथीहरू बल्ल 6 बज्दैछ यतिखेर। खास हो भने चाहिँ घामै लाग्ने टाइम हो। सिस्नेरीबाट निस्केर आउनु बित्तिकै त के हो, कुइडी मण्डल अँधेरै दुई साइडबाट पानीले लखटेको छ त, उता पनि लखटेको यता नि लखटेछ। ल हेर त हामी छौँ वारिवारी। फेरि यो बाटो छ यस्तो धुलै धुलो, राम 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 राम, बिजोग रमाइलो छ हौ।